दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेकपा एमाले राष्ट्रिय राजनीतिमा खेलिरहेको भूमिका, नेकपा एमालेका आन्तरिक गतिविधि र एमालेको आजबाट सुरु हुन लागेको प्रतिनिधि परिषद बैठकको बारेमा हामी छलफल गर्न गएका छौँ र यसको निम्ति एमालेका केन्द्रीय सदस्य एवं सांसद दयाल बहादुर शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। राष्ट्रिय राजनीति निकै पेचिलो छ। कतिखेर कुन राजनीतिक दलले कुन पहल लिन्छ, के रणनीति लिन्छ, यो थाहै हुँदैन। अहिले फेरि आशंकाहरू उत्पन्न भएका छन् र आशंकाको निचोडमा के निकाल्न थालिएको छ भने काङ्ग्रेस र एमाले मिल्न थाले। के नेपाली काङ्ग्रेस र एमालेको नयाँ समीकरण बन्न थाले हो?
काङ्ग्रेस र एमाले कहिले झगडा गरेका छौँ र हामी? काङ्ग्रेसले मात्रै न्यु खोजेको छ, हामीले त वान साइडेड लभ गरेकै छौँ त जहिले पनि। तर जहाँसम्म सत्ताको समीकरणको कुरा छ, काङ्ग्रेस यो सरकारमा आउन सक्छ, छुट्टै कुरा हो है, हिजो आएको हो नि त। तर आजसम्मको कुनै पनि समीकरणमा एमाले दह हो, अरू भैँसी हुन्। भैँसीले मन लाग्यो भनेपछि दहमा आउँछ, मन लागे जान्छ, तर दह कहिल्यै भाग्दैन। त्यसैले एमाले विमान गर्छ जस्तो लाग्दैन। हामी काङ्ग्रेसलाई यो गठबन्धनमा ल्याउन सक्छौँ, प्रचण्ड सरकारको गठबन्धनमा। अस्ति पनि नजान पाउँथ्यो नि त ऊ त, म बसेर ल ठिक छ तपाईँहरू मिल्नुभयो, पहिला पनि तपाईँहरू दुई दुई गरेर म पछि मिसिएकै हुँ, अहिले एमाले आउँछ भने हामी जान्नु भन्न मिल्थ्यो नि त।
नै काङ्ग्रेस र एमालेको अलग्गै समीकरण के
त्यस्तो मलाई लाग्छ त्यो भयो भने एमालेको इतिहासमा नयाँ घटना हुन्छ। त्यो भनेको के हो भन्दाखेरि चाहे दिल्लीसँगको कुरा होस्, चाहे दरबारसँगको कुरा होस्, चाहे नेपाली काङ्ग्रेससँगको कुरा होस्, चाहे माओवादीसँगको कुरा होस्, कुनै पनि लेनदेनमा एमाले आजसम्म विमान नगरेको इतिहास, विमान नगरेको त्यो चाहिँ राम्रो सग्लो छवि छ के
नै मुलुकका निम्ति गर्नु पर्यो भन्ने दबाब बढ्यो, राजनीतिक स्थिरता एउटा दिनु पर्यो।
नै त्यो यसो
अब हेर्नु न, अब जुन समीकरण बनाए पनि एउटा सानो दलले केही न्यु खोज्यो भने त्यो भत्किने अवस्था केन्द्रदेखि प्रदेशसम्म। अब केन्द्रमा बदलिएको नयाँ समीकरण अनुसार यसको असर त प्रदेशमा पनि देखियो नि। कुनै प्रदेश यहाँ गतिलो देखिन्छ अहिले? हरेक प्रदेशमा दाउपेज दाउपेज दिक्क लागिसक्यो मान्छेलाई। केन्द्रमा पनि त्यस्तै, अब भएका मन्त्री पनि पुरै विवादमा। अब यिनीहरूलाई बोकेर आफू बदनाम हुनु भन्दा र यो मुलुकलाई एउटा अस्तव्यस्त बनाउनु भन्दा काङ्ग्रेस र एमाले मिल्यो भने त एउटा पोलिटिकल स्टेबिलिटी हुन्छ भन्ने यो मत बढाएको छ के?
अब त्यो हाइपोथेटिकल कुरा भयो होइन, व्यवहार सुन्नु न, हाइपोथेटिकल फ्याक्टमा जानुपर्छ।
कसरी हाइपोथेटिकल?
आदर्श व्यस्त होला छ भन्दैमा,
तपाईँको प्रदेशहरू अस्तव्यस्त छैन? अनि अहिलेको समीकरणका मन्त्रीहरू विवादमा छैनन्?
हेर्नुहोस्, छ भन्दैमा एमाले वर्तमान समीकरणमा चित्त बुझ्दो उत्तर नदिकन एमाले मुख मिठाउनु हुँदैन।
यो हाइपोथेटिकल हो
किन भन्दाखेरि अब सुन्नु न, अब सुन्नु न, अझ भोलि अर्को समस्या आउला, अनि कहाँ जाने?
होइन? देशको निम्ति देश त भड्कालोमा जान थाल्यो नि।
त्यसो भएको हुनाले कि सुविधाजनक बहुमत हुनुपर्छ। सुविधाजनक बहुमत छैन भने हरेक पार्टीसँग मुख हेर्नको बाटो राखेको हुनुपर्छ। काङ्ग्रेसले जो गर्यो नि, काङ्ग्रेसले 72मा 70देखि 72मा एमालेको आडमा काङ्ग्रेस एमाले जहिले पनि ठुलो पार्टीलाई ग्राह्यता दिएकै छ। 65मा प्रचण्ड कसरी आउनुभयो, कसरी ठुलो पार्टी भयो, त्यो बहसको विषय होला, तर प्रचण्डलाई हामीले प्रधानमन्त्री बनायौँ। हेर्नुहोस्, 70मा काङ्ग्रेस पहिलो पार्टी भयो, हामीले बनायौँ। र पोहोर पुस 10 गतेको पनि मूल मकसद प्रचण्ड बनाउने होइन। हाम्रो श्रद्धेय अध्यक्ष केपी कमरेडले शेरबहादुर देउवालाई फोन हानेर कि तपाईँ म कहाँ आउनुहोस्, कि म तपाईँ कहाँ आउँछु, कि कहीँ बसौँ, पुरानो समीकरण तोड्नु छ, नौलो समीकरण बनाउनु छ, ठुला दुई पार्टी बन्नु छ भनेपछि त केही ड्राफ्ट बनाउनु पर्ला नि त सम्झौता। भन्दाखेरि अहिले परेन, पछि चाहिँ ओलीले धोका दियो भन्छ काङ्ग्रेसले। त्यसले नेपाली काङ्ग्रेसले के गर्यो भन्दाखेरि अहिले नेपाली काङ्ग्रेस त्यो चेत पर्ला बराबर ठान्नुहुन्छ, यो देशको सर्वनाशको जिम्मे एक हिस्सा भनेको काङ्ग्रेस हो।
होइन, मानिसलाई ठेस लागेपछि न बुद्धि पलाउने हो।
सुन्नु न, त्यो तपाईँले भन्यो गर्दैन हेर्नुहोस्,
ठेस त लाग्नु पर्यो नि। काङ्ग्रेसलाई ठेस लाग्यो, एमालेलाई पनि ठेस लाग्यो, अब देशलाई लाग्न दिनु भएन।
उनीहरूको होइन, उनीहरूको एमाले विरोधी आग्रही चस्मा मलाई गत वर्ष 78को चैत 4 गते मैले नेपाली काङ्ग्रेसको सभापतिलाई पनि भेटेको थिएँ। उहाँले भन्नुभयो भोलिपल्ट पूर्णबहादुर खड्का प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, पूर्णबहादुर खड्का पालो कुरिराख्नु भएको थियो, तर मलाई भेट चाहिँ भानु देउवाले पूर्णबहादुर खड्काले पर्खाएर पनि मैले पहिला दिनुभएकै हो। तर मैले हाम्रो अध्यक्षको पनि भोइस लिएर मैले भने तपाईँलाई म भेट्न आउँछु, मैले अध्यक्षले भनेर आएको हुँ, दाइ तपाईँ दुईजना मिल्नुहोस्, किन रामचन्द्रलाई राष्ट्रपति बनाउनुहुन्छ, तपाईँ आफै प्रधानमन्त्री हुनुहोस् भन्दाखेरि तपाईँ गइहाल्नुहोस् यार भन्नुभयो। मैले भने कि मैले धेरै कुरा गरेँ उहाँलाई, एक दिन यी दुई ठुला पार्टी मिल्नुपर्छ, साना पार्टीको अचाक्ली छ।
हो।
अहिले म 32 वर्ष राजनीति गरेर समानुपातिक छु, यहाँ लभ लेटर लेख्दा लेख्दै डेटिङमा बस्दा बस्दै 34-35 हजारले भोट जित्छन् जीबी राईको अब पैसा झिङ्गाले होइन। मान्छे राजनीति कहाँ पुग्यो भन्दाखेरि बहुदलीय जनवाद र प्रजातान्त्रिक समाजवाद बारेमा चित्त बुझे पनि या नबुझे पनि एक च्याप्टर लेख्न नसक्नेहरू नेपालको राजनीतिमा छन्। अहिले पुष्पलाल, बीपी, मदन र गणेशमानको चिनो सङ्कटमा छ। हेर्नुहोस्, हरेक पार्टीमा आन्दोलन हाँक्ने भन्दा पनि कमिसन उठाउने मान्छेहरूको अपग्रेड, जम्पिङ, बढुवा, पात्र चयनको अर्जुन दृष्टि के छ भन्दाखेरि यसले आन्दोलन हाँक्छ कि भन्ने छैन के, यसले कति कमिसन उठाउँछ
हरेक पार्टीमा त्यो देखियो, राजनीतिक संस्कारै बिग्रियो।
होइन। तर मान्छे मदन भण्डारीको, गणेशमान सिंहको लोगो टाँस्छन्, पुष्पलालको टाँस्छन्, बीपीको टाँस्छन्, सूर्यबहादुर थापाको उठ्ने टाँस्छन्, देख्नुहुन्छ। 6 चोटि प्रधानमन्त्री भयो त सूर्यबहादुर थापा, अहिले छोरो पनि काङ्ग्रेसमा भात खान जानुभयो सुनिल थापा। त्यसले गुजारा चलाउन राजनीति होइन। हिजो एकचोटि वामदेवको हुँकार र चाहिँ खुमबहादुरको डकार त पनि देख्नुभयो नि, अहिले हराएन। त्यसले राजनीति निष्ठा, मदन भण्डारी राज्यमन्त्री पनि नभएर बित्नुभयो त
अब यो निष्ठाको राजनीति तपाईँले कुरा त निकाल्नुभयो, तर व्यवहार त एमाले त अघि न दह हो सबै आएर नुहाउँछन् भन्नुभयो नि, त्यो सबैलाई नुहाउनुको निम्ति तपाईँ दह बनाउनुहुन्छ भने त्यो दहको प्राकृतिक स्वरूप बाँच्दैन, त्यो प्रदूषित हुन्छ।
हो।
तपाईँ एमाले त्यही काम गर्दैछ, रविलाई पनि त्यही हालेको छ, प्रचण्डलाई त्यही हालेको छ, माधवलाई त्यही हालेको छ। हिजो तपाईँले ती विषाक्त हुन् भनेर भनेका पात्र हुन् माधव नेपाल, प्रचण्डहरू, आज एउटै दहमा सँगसँगै बसिरहनु भएको छ।
तर यसो
तपाईँहरू सबैलाई एउटै रोग लागेको छ। अब
छ, आफ्नो बहुमत छैन भने संसारमा भइआएको कुरा हो, समीकरण हुन्छ। तर एउटा कुरा के हो भन्दाखेरि हामी एमाले बुझाउन नसकेको कुरा 48 सालदेखि जब जननेता मदन भण्डारी नेकपा तत्कालीन मालेको प्रवक्ता भएर सार्वजनिक भए यता र मङ्सिर 22 गते 47 सालको मङ्सिर 22 गते माले र मार्क्सवादी एकीकरण भएर एमाले भए यताका यी 33 वर्षमा हामीले चाहिँ युगान्तकारी काम गरेका छौँ। एमालेको उदय हुनुभन्दा अगाडि राजकीय सत्तामा तत्कालीन प्रतिपक्षको रूपमा 48 सालमा एमाले आउनुभन्दा अगाडि नेपाल के थियो भन्दाखेरि दिल्ली दरबार र काङ्ग्रेसको दोहन दुनु भैँसो थियो, दुनु गाई थियो। तर मनमोहन अधिकारी, मदन भण्डारीले सही लिगमा जो पार्टी उठाउनु भयो र मनमोहन अधिकारीले जनताको चिसो चुलोसँग, जनताको चुलोसँग, जनताको जीविकासँग नेपालको राज्य, नेपालको राजनीति, नेपालको राजस्वलाई यो जनताको नाश हो भन्ने हामीले चाहिँ देखायौँ र जति बुझाउन सक्यौँ जनताले कुरो बुझेको बेला देशले सुख पनि पाएको छ, जनताले एमालेबाट चाहिँ भड्केको बेला दुःख पाएको छ। अब यो अहिले हेर्नुहोस्, अहिले
अब अहिले सिधा सिधा के भने नयाँ समीकरण तपाईँहरूले बनाउनु भयो, ठिक छ, यो नयाँ समीकरण अगाडि बनाएर पार्टी पनि बन्छन्, देश पनि बन्छन्, सबैका समस्या समाधान हुन्छन् भने यसलाई सबैले शुभकामनै दिने हो।
हो हो
तर भएन के, हेर्नुहोस् न कस्तो गडबड उत्पन्न भयो। ओली र माधव नेपालको आरोप प्रत्यारोप, फेरि ती पुरानै दिनहरू फेरि आउन थाले। पार्टीको सचिवालय बैठक राखेर यो अवसरवादी पार्टी, यो दक्षिणपन्थी पार्टी, कति हतार हो कि एमालेलाई भन्न। अब उसले पनि तपाईँहरूको सेखी त सुदूरपश्चिममा झारिदियो नि, सुदूरपश्चिममा एमाले घुँडा टेक्न बाध्य भएन। तर स्थिति के छ, एउटै गठबन्धनमा हुनुहुन्छ। कस्तो दह हो कि यो?
नै अब आजसम्म दह भनेको कस्तो भन्दाखेरि मैले दुईटा मित्रको, तपाईँको मेरो मित्रता छ भइसकेपछि तपाईँले पहिला तोड्नुहुन्छ भनेपछि तपाईँ भैँसी हो, मैले तपाईँसँग मित्रता गर्न चाहन्छु तर तपाईँले आफै दुश्मनी चाहनुभयो भनेपछि त्यो भैँसी हुने काम तपाईँको हो। मतलब लिन म कहाँ आउनुभयो अनि भाग्नुभयो भनेपछि तपाईँ भैँसी हो।
मैले के छु, दिल ओछ्याएको छु नि त तपाईँलाई।
नै यसो कुरा प्रचण्ड माधव नेपाल र रविलाई बोक्दा एमाले दङ्ग छ, खुसी छ?
यसरी बोक्ता पनि नभन्नु न, हाम्रो आफ्नो बहुमत छैन होइन। एउटा लोकतान्त्रिक सहकार्यको एउटा संस्कृति हुन्छ नि, त्यसमा कसैले बोक्ने होक्ने होइन के। एउटा दुईवटा बाजहरू हुन्छन्, उनले चाहिँ 2 क्विन्टलको 1 क्विन्टलको मासु उठाउनु छ भने एक्लै सक्दैन भने 50-25 गरेर 2 मिलेर उठाउँछन्। त्यस्तै यो हाम्रो मात्रै सङ्ख्या नभएपछि हामीले चाहिँ अब रविको अनुहार त सुन्नु ल,
नै नमिल्नुहोस् भने होइन। तपाईँले सुदूरपश्चिममा के नाटक देखाउनु भयो हेर्नुहोस् त। सुदूरपश्चिममा दीर्घ सोडारी एकीकृत समाजवादीले चाहिँ आफ्नो उम्मेदवार अगाडि राख्यो, अनि एमाले चाहिँ त्यसमा आपत्ति जनाउनु पर्ने के थियो?
त्यसमा यसो भयो, त्यसमा यसो भयो, सुन्नु न, सुन्नु न, त्यो सङ्ख्याले सुन्नु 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 न, त्यसलाई ज्योतिष शैलीमा जाने होइन।
अनि फेरि लास्टमा गएर झुक्नै पर्यो। माधव नेपालको चरण त तपाईँहरूले समात्नै पर्यो।
नागरिक उन्मुक्ति पार्टी उनका बुढाबुढी नै झगडा गरेपछि हाम्रो एमालेको डिसिजन गलत जस्तो लाग्यो। हामीले नागरिक उन्मुक्ति पार्टी नफुटोस् र त्यो पार्टीलाई त्यत्रो साक्षी त छ नि त, कुनै समाजवादी दीर्घ सोडारीप्रतिको नेकपा यसप्रतिको आग्रह होइन कि सिङ्गो चाहिँ नागरिक उन्मुक्ति पार्टी पनि यो गठबन्धनमा आयो भने त्यो होइन।
नै दीर्घ सोडारी हुँदैन भने होइन, पछि किन मान्यौ?
त्यो सुन्नु न, पहिलो मेरो कुरा सुन्नु न। नाउपामा नागरिक उन्मुक्ति पार्टीमा एकता भएन, परिस्थिति त त्यहाँ गयो नि त। मुख्यमन्त्री पाएपछि त्यो पार्टी एकता हुन्छ कि भनेर हामीले पहल गरेका हौँ। नपाएपछि पनि लोग्ने स्वास्नीको बुढाबुढी पति पत्नीको झगडा मिलेन, नमिलेपछि दीर्घजी आउनुभएको हामीले ल्याएका हौँ। नचाहेको भए नहुन्थ्यो नि त। काङ्ग्रेसले पनि एमाले र माओवादी मिलौँ, सुदूरपश्चिमबाट प्रयास सुरु गरौँ भनेको हो त हामीलाई। तर हामी एमाले बदमासी गर्न मिल्दैन कहिले पनि। हामीले प्रधानमन्त्रीको अफर आइराखेको छ काङ्ग्रेसबाट, तर भन्थेन। सुन्नु न, सुदूरपश्चिमबाट सुरु गरौँ, सुन्नु न,
एउटा सामान्य मैले सोधेको एउटा सोझो एउटा सामान्य साधारण प्रश्न मेरो के भने, दीर्घ सोडारी सुरुमा हुन्न भन्ने, पछि हुन्छ भन्ने,
काङ्ग्रेसबाट हो त्यो जे त्यहाँतिर नजानु भने हामीले नागरिक उन्मुक्ति पार्टी प्रचण्डले एमाले छैन है, त्यसमा एमाले होइन, प्रधानमन्त्रीलाई सुन्नुहोस्, होइन त्यसो होइन, प्रधानमन्त्रीलाई सोध्नुहोस्।
एमालेको चरित्र देखियो कि त्यहाँ झुकाइदियो एमालेलाई समाजवादीले।
हामीले पहिला दीर्घजीलाई सुरुमा भनेका हौँ, पछि यसो हेर्दाखेरि नागरिक उन्मुक्ति नआउने हो र स्वतन्त्र सांसद तारा जोशी नआउने हो भनेपछि हाम्रो सङ्ख्या पुग्दैन। त्यसो हो भनेपछि नागरिक उन्मुक्तिलाई दिउँ भनेर प्रचण्डको रिडिङ हो त्यो। प्रचण्डको रिडिङमा हाम्रो अध्यक्षले स्वीकार्नु भएको हो। पछि रञ्जिता र चाहिँ रेशम दुई रेशम दम्पतिले आफ्नो एउटा स्वर्णिम अवसर, यो हेर्नुहोस्, यो लुटको धन फुपूको छोरा भन्छन् नि, यो पचेन के उहाँहरूलाई, होइन पचेन। अब तर हामी के गर्छौँ, को कस्ता पृष्ठभूमिका हुन् त्यो चाहिँ चुनावको बेला भनौँला, हेर्नुहोस्, बुझ्नुभयो कि नि।
तर सोडारी अब समाजवादीका पात्र भए पनि, समाजवादीका उम्मेदवार भए पनि ती त तपाईँकै मान्छे हुन् नि।
तर नै मैले म त एमालेको टचमा छु। मैले सुरुमै भने यो काम सक्न दीर्घले मात्रै सक्छ, सङ्ख्यातिर नहेरौँ, नागरिक उन्मुक्तितिर नजाउँ, दीर्घलाई बनाऊ। मैले मेरो इन्चार्ज, त्यहाँको सुदूरपश्चिमको इन्चार्ज सबिलाल विश्वकर्मालाई मैले सुरुमै बझाङको उम्मेदवारदेखि लिएर दीर्घजीलाई मुख्यमन्त्रीसम्मको प्याकेजमै डिल गरौँ मैले भनेको हुँ। तर प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि नागरिक उन्मुक्ति पार्टी मुख्यमन्त्री पायो भने लोग्ने स्वास्नीको पनि झगडा मिल्छ कि त, त्यो भयो भनेपछि सबै समेटी हो नि त, अनि अहिले पनि त भर छैन होइन। त्यसो भएको हुनाले प्रधानमन्त्रीको पहल अन्यथा होइन, तर त्यसलाई स्वर्णिम चान्स रञ्जिता र रेशमजीले गुमाएका हुन्। अनि त्यो नभएपछि जब बुढाबुढी भयो, मुख्यमन्त्रीको अर्को आएपछि दीर्घजीले बनायो
अब ठिक छ, यो एउटा सुदूरपश्चिमको उदाहरण मात्रै हो।
हो।
अब कर्णालीमा हेर्नुहोस्, कर्णालीमा एमालेका मुख्यमन्त्री छन्, तर अहिलेसम्म सरकार विस्तार गर्न सकेका छैन, त्यहाँ समस्या। लुम्बिनी प्रदेश अर्को छ, त्यहाँ माओवादीको नेतृत्व छ, अब जसपाका मन्त्रीले राजीनामा दिने कुरा उठिसक्यो, कोशीमा त बिजोगै भइसक्यो होइन। एमाले माओवादी मिलेर सङ्कल्प प्रस्ताव पास गरे कुर्सीका निम्ति गण्डकीमा किन नजाने, किन नजाने?
बिजो त्यसरी नजानुहोस् कि, सुन्नु न, यसलाई सहज रूपमा सुन्नु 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 न, एउटा अभ्यास हो, एउटा लोकतान्त्रिक, सुन्नु न, सुन्नु न, होला त आउँछन् ढल्छन्, के भयो त, भुटानी आउने होइनन्, चाइनिज आउने होइनन्, इन्डियन आउने होइन, जो भए पनि घिउ पोख्यो दालैमा हो।
तपाईँको सरकार छ, तपाईँका मान्छे नेतृत्व गरेका छन्, गण्डकीमा अदालतमा पुगिसक्यो केस। त्यही भएर मैले के भने तपाईँहरूको सत्ता समीकरण जो बनाउनु भयो नि, यो फलिफाप भएन के, यसले परिणाम दिएन।
सुन्नुहोस्, यो ठुलो इस्यु लिने होइन के, ठुलो इस्यु लिनुहुन्न के, हामी केही पनि कुरालाई ठुलो इस्यु लिनुहुन्न कि गलैँचामा चाहिँ सातो मल्नुहुन्न, गलैँचामा सातो मलेपछि त एक दुई रौँ त आउँछ त।
मैले भन्न खोजेको कुरो केन्द्रीय गठबन्धन जो तपाईँहरूले बनाउनु भयो नि, यसले डेलिभरी दिएन कि?
हो, यो हामी बल्ल ट्र्याकमा आउँदैछौँ, बुझ्नुभयो नि, ट्र्याकमा आउँदैछ, बल्ल बन्दैछ। 100 दिनमा त हामीले चाहिँ यो सरकारलाई हनिमुन अवधि भन्छ के। त्यसो भएको हुनाले यो देशको ठुलो बाधक तत्त्व नेपाली काङ्ग्रेसले के गर्यो भन्दाखेरि निष्ठाको राजनीति उठाएन कि विरासतलाई रासन कार्ड।
ए बाबा, ऊ त प्रतिपक्ष यहाँ पुग्स्यो, के गाली गर्नुहुन्छ?
सुन्नु न, सुन्नु सुन्नु, गाली होइन, गाली होइन।
आफ्नै माधव नेपाल रवि लामिछानेलाई मिलाउनुहोस् न।
काङ्ग्रेस र एमाले कहिले पनि हामी प्रतिपक्षमा छौँ भन्नै हुँदैन। यो देशको जिम्मेवार शक्ति एमाले र काङ्ग्रेस हुन्, उनीहरूले हरेक कुराको उत्तर दिनुपर्छ। हामीले विपक्षी हुँदाखेरि पनि मैले भन्थेँ, हेर्नुहोस् तपाईँलाई,
तपाईँले एकदम सही मैले सुरुमा सोधेको प्रश्नको तर्फ जानुभयो।
एक 6 महिना सर सुन्नु न, हो यिनीहरूले हो नमिलाउला अर्कै कुरा हो।
काङ्ग्रेस र एमाले जिम्मेवार पार्टी यदि हुन् भने आपसमा किन नमिल्या भने कि मैले?
एमाले 5 वर्ष विपक्षमा बसे पनि, काङ्ग्रेस 5 वर्षमा विपक्षमा बसे पनि यी साना पार्टीको प्रधानमन्त्रीभन्दा शक्तिशाली पार्टी हुन्। किनभने जनताको 28-30 लाख सक्रिय जनमत उहाँहरूसँग एमाले र काङ्ग्रेससँग छ। त्यसो भएको हुनाले उनीहरूले 6 महिनामा 1 वर्षमा सरकारबाट बाहिरिँदैमा अत्तालिनु हुँदैन। अहिले काङ्ग्रेसमा त्यो हताशा देखिएको छ।
प्रचण्ड, रवि र माधवका कारण एमालेलाई समस्या भएको छ कि छैन?
हाम्रा कारणले पनि त देशलाई समस्या भयो नि त। त्यो रवि प्रचण्ड र चाहिँ माधवलाई धार्या लाउनुभन्दा अगाडि एमाले र काङ्ग्रेसले हामीले बहुमत किन पाएनौँ त? जनता किन गयो त? अब जीबी राईको पछाडि लागे।
होइन, बहुमत त उनीहरूले पनि पाएका छैनन् नि।
अब सुन्नु न, मदन देश कहाँ पुग्यो भन्दाखेरि मदन भण्डारी र बिपी हुन्छौँ भनेर चाहिँ एक 20 वर्षको केटा म भोलिको आफ्नो समयको मदन भण्डारी हुन्छु, बिपी हुन्छु भन्दैन कि अब जीबी राईको चाहिँ माखे साङ्लोमा फस्छ।
तपाईँ यसो भन्दै हुनुहुन्छ, हामी सुन्दैछौँ अब गृहमन्त्री रवि लामिछानेलाई पनि एमाले छोड्दैछ, जति बोक्नुपर्ने हो बोकिसक्यो, सहकारीमा उनलाई जति जोगाउन खोजे पनि अब जोगिनेवाला छैनन्, उनी घेरिएर आइसके, अब उनको सती जानुभन्दा बरु उनीलाई छाड्नु पर्यो भन्ने निष्कर्षमा एमाले पुग्यो भन्ने सुनिँदैछ है, के हो कुरो?
त्यस्तो नहोला, तर चाहिँ नैतिकताको हिसाबमा रविजीले राजीनामा दिएर चाहिँ स्वर्णिम वाग्लेजी जानुहोस् तपाईँ भन्नु पनि त्याग देखाउँदा कुनै फरक पर्दैन थियो। मदन भण्डारीले 47 सालको क्याबिनेटमा मदन भण्डारीको उमेर कति थियो? 9 सालको जन्मेको मान्छे 47 सालमा कति वर्षको हुन्थ्यो? 38 वर्षको। 38 वर्षको मान्छेलाई मन्त्री हुने त रहर लाग्थ्यो होला नि। झलनाथलाई पठाउनु भयो, आफू जानु भएन। तर पछि कृष्ण प्रसादलाई हराउनु भयो। बाण, त्यही बाण अगाडि बढ्छ, जुन बाण खिच्दाखेरि पछाडि सर्न जान्छ।
जे होस्, तपाईँले रवि लामिछानेलाई राजीनामा दिएर नैतिकता देखाउन सुझाव दिनुभयो।
नैतिकताको हिसाबमा रविले राजीनामा दिएर, हो राजीनामा दिएर स्वर्णिमलाई पठाउँदाखेरि पनि केही फरक पर्दैन थियो। त्यसले गगन थापालाई बाख्राको अनुदानको पैसा त मिलाएर खानुभयो भने त कारवाही गर्न त मिल्दैन। मैले पनि लिन पाउँछु, मैले अहिले मेरो सरकार छ, मैले दिएर मेरो बाख्रा फार्म छ, हेर्नुहोस् है, सुन्नु न सुन्नु न सुन्नु न, त्यो प्रमाणित कुरा सुन्नु न, कतै न कतैबाट उहाँले नलिनु भयो होला।
खालि हाइपोथेटिकल, अघि नै हाइपोथेटिकल भन्नुहुन्थ्यो, अप्रमाणित कुरा ल्याएर कहाँ प्रमाणित छ र?
तर अहिले नेपालमा ट्रेन्ड के छ भन्दाखेरि सुन्नु सुन्नु, त्यो बिमारी कुरा होइन, फेरि लिनु पनि पाइन्छ।
त्यो भाइरल कुरा हुन् कि बाहिर चर्चामा आएको त्यत्तिकै त्यो अनावश्यक,
सुन्नु न, अनुदान लिनुभयो, तपाईँले अनुदान लिनु पाउनुहुन्छ नि त, चान्सले घाटा लाग्न सक्छ। तर चाहिँ के हो भन्दाखेरि अहिले ट्रेन्ड के भयो भन्दाखेरि अनुदान लिने घर लगाउने के पर व्यवसाय धरामा पर्छ होइन, डकुमेन्ट त मिलेकै छ, कारवाही गर्न पाइँदैन।
त्यो गलत हो।
नेपाल यस्तो फितलो छ कि मैले मेरो गाउँमा बाख्रा पालेँ, मेरो मन्त्री कहाँ कृषि मन्त्रीसँग मेरो पहुँच छ, मैले 8-10 लाख रुपियाँ पार्टीलाई दिन्छु भनेर मैले 50 लाख लिएर 40 लाख दिएँ, त्यहाँ देखाएँ, 15 लाखले देखाएँ, 25 लाखले घर लगायो भने पनि यो देशमा कारवाही गर्ने अख्तियार र अदालतको अधिकार छैन। तर मैले नैतिकता देखाउनुपर्छ।
अब नैतिकताको कुरा तपाईँले उठाउनु भयो, अब के भने त्यसो भए छानबिन गरौँ नि त उनीमाथि।
सुन्नु न, हो त्यसैले यो नैतिकता देखाउने हो भने रविजीले पनि जसरी मदन भण्डारीले झलनाथ खनाललाई कृष्णप्रसादको मन्त्री बनाएर आफू बिहा घटेर नेता बनाउनु भयो, यत्रो झमेला गर्नुभन्दा उहाँले बिहा कटेर के हुने?
अब के हो भने ठिक छ, उहाँले नैतिकता देखाउनु भयो र राजीनामा दिनुभयो भन्दैमा समस्याको समाधान हुँदैन।
तर यो मेरो व्यक्तिगत कुरा हो है। तर पार्टीले एमाले रविलाई, प्रचण्डलाई, कसैलाई पनि दह हुनुपर्छ। हामीले पहिला आफ्नो सुविधाको निम्ति कसैसँग सम्बन्ध एमाले तोडेको इतिहास छैन। यदि अहिले तोड्यो भने पहिलो हुनसक्छ। त्यसो भए काङ्ग्रेसलाई त भन्छु रेल चुक्यो। तपाईँहरूले काङ्ग्रेसले आजसम्म जति बदमासी उतो कस्तो पार्टी हो भन्दाखेरि राम्रो फुल त देख्नै नहुने, मदन भण्डारीलाई देख्ने देखिसकेन, मनमोहनलाई देखिसकेन, त्यसपछि आएर 65को प्रचण्डकोलाई 70सम्म कहिल्यै बोकेन। त्यो दुवा तिर्की एमाले त्यही बेला एमाले थर्ड पार्टी भयो नि, उसलाई मात्रै हेऱ्यो। किनभने त्यो कारण के हो भन्दाखेरि प्रचण्डको रिसले हो। माधवलाई कुनै अनुकम्पाले होइन, उत्कर्षमा रहेको त्यतिखेर फर्स्ट पार्टी माओवादी थियो, उसलाई सिद्ध्याउनुको निम्ति माधवलाई युज गरेको हो। र 70 पछि जब एमाले उठ्यो, ऊ एमाले तास लागेको छ। जुन पार्टी ठुलो भयो त्यसलाई तास छ। अहिले रवि लहर सुन्नु, रविजीको थुप्रै कमजोरी होलान्, तर 9 लाख भोट त पाएकै हो नि।
तपाईँ यत्रो रक्षा गर्दै हुनुहुन्छ,
एमाले काङ्ग्रेस जस्ता माओवादी जस्ता बुवासालाई चिल्लाराम पाडेर नौ, सुन्नु न, 20 सिट त्यो सुन नै सुन्नु न,
यसो राजनीतिक कलेवरमा अपराध ढाक्ने काम गरिँदैन, अपराध ढाक्ने काम गर्नु पनि हुँदैन। भोट पाएको हो, भोटको सङ्ख्या देखाएर उसले गरेका अनियमितता जुनसुकै पात्र होस् त्यो त क्षम्य हुँदैन नि।
सुन्नु न, सुन्नु सुन्नु न, हामी सुन्नु सुन्नु न, त्यो त सर्वोच्च शिरमा छ, सुन्नु न, त्यो त यसो शिरमा सर्वोच्च छ, अदालत छ।
बालबाला मन्त्री जेल गएका छन्, छानबिन गर्नु परेन।
अब जानुभएको होइन चाहिँ बालकृष्ण खाँड, त्यो बेला त पार्टी सत्तारूढ थियो नि त काङ्ग्रेस। त्यसो भएको हुनाले भोलि गल्ती भयो भने तान्ला, तर चाहिँ रविको अनुहार चित्त नबुझेकै आधारमा मदन भण्डारीदेखि रविसम्मका लहरदेखि काङ्ग्रेस जहर छ के, त्यहीको काङ्ग्रेसको जहर छुट्टै छ के। रविका नराम्रा कुरा भन्दा पनि रविको राम्रा पक्षमाथि हमला गर्छ, एमालेका नराम्रा कुरा होइन, ऊ राम्रा कुरा।
तपाईँले रविको यत्रो रक्षा गरिरहनु भएको छ, तर ती रविले तपाईँहरूलाई केही पनि गन्दैनन्। उपनिर्वाचन भइरहेछ होइन, उपनिर्वाचन भइरहेछ नि। इलाममा हेर्नुहोस्, तपाईँहरू विरुद्ध नै उहाँले उम्मेदवार खडा गर्नुभएको छ।
अब गठबन्धन हो होइन, गठबन्धन हो। अब यसमा हामीले आफ्नै बलले हामी चुनाव जित्छौँ। ती चुनाव बझाङका र सुन्नु न,
जित्नु होला हार्नु होला आफ्नो ठाउँमा छ। मैले रविको पार्टीले दिएको रेस्पोन्सको कुरा गरेको के, उसले तपाईँहरूलाई कस्तो रेस्पोन्स गरिरहेछ?
अब त्यो एक भोटले भएपछि जित्नु हो। हामी बझाङ र इलाममा आफ्नै बलले आगामी एमाले युग देखाउने गरिकन त्यहाँ हामीले जित्छौँ, चुनाव जित्छौँ।
ठिक छ, जित्नु होला, जितेपछि हामी बधाई दिउँला, तर तपाईँका गठबन्धनका पार्टनरहरू रवि लगायत माधव नेपालहरू हेर्नुहोस् न, आफ्ना उम्मेदवार उठाएका छन्। यो एमालेको उम्मेदवारलाई हराउन हो, थाहा छ छैन?
अब त्यो त मान्छेको
अनि त्यस्ता व्यक्तिको, त्यस्ता पार्टीको तपाईँ संरक्षण गर्नुहुन्छ, ती एउटै दहमा छौँ भन्नुहुन्छ, सुदूर भविष्य राम्रो देख्नुहुन्छ।
यसो हो। अब हेर्नुहोस्, आउँदो युग मान्छेले जसरी प्रचण्डमा एउटा शिक्षा उहाँले के लिनुभयो भन्दाखेरि देश बनाउन एमालेसँग मिल्नुपर्छ भन्ने उहाँले राम्रो निष्कर्षमा पुग्नुभएको छ। र जनसमुदायले पनि प्रचण्ड र ओलीलाई फाट्न दिँदैनन्, विश्व समुदायले मिल्न दिँदैन। समस्या है, विश्व समुदायले एमाले र माओवादीलाई मिल्न दिँदैनन्।
एमाले माओवादीलाई
विश्व समुदायले अन्तर्राष्ट्रिय चलखेलले त्यही त मिल्न उनीहरूले नदिँदा दिँदै पनि हामी मिल्न सकेका छौँ।
कसरी मिलाएको छ त अहिले?
किन अहिले जनसमुदायले फाट्न दिँदैन, अहिले जनसमुदायको भावनाको जित भएको छ।
पार्टी एकै गर्नुभयो,
त्यसैले यो गठबन्धन फेरि काङ्ग्रेसलाई 23 सिटमा झाड्ने गरिकन चाहिँ अगाडि बढ्छ। काङ्ग्रेसले चाहिँ काङ्ग्रेसलाई पाता सेकिन्छ शत्रु होइन उनले, हामीले चाहिँ भने यो रामचन्द्रलाई किन चाहियो राष्ट्रपति दाई, तपाईँ प्रधानमन्त्री हुनुहोस्।
काङ्ग्रेसलाई 23 सिटमा झार्ने प्रमुख शत्रु काङ्ग्रेस हो। माधव नेपाल र देउवाको साँठगाँठ देखिरहनु भएको छैन?
एक वर्षसम्म हामीले काङ्ग्रेसको यसरी छलौका हाल्यौँ, उकेर लगायौँ, तेल मालिस गरेर आउनुहोस्, दुई पार्टी मिलौँ, दुई पार्टी मिलौँ।
सुन्नु न, काङ्ग्रेसलाई फेरि 23 सिटमा झार्ने
मलाई त काङ्ग्रेसभित्रको एमालेभित्रको काङ्ग्रेस भन्छन् मान्छेहरू, तर थाहा अब बुद्धि चाहिँ छैन। अब जतिखेर 15-20 वर्षको बेला चाहिँ माया गरेको थाहा नपाएपछि 90 वर्ष भएपछि पुरानो काम दिन्छ।
एउटा 10 सिटको माधव नेपाललाई त तपाईँहरू ठेगान लाउन सक्नुहुन्न। माधव नेपालले एमालेलाई कस्तो गरेका छन् मैले भनिदिइसकेँ।
तपाईँ तर माधव नेपाल त्यहाँ छोडिदिनु, हामीलाई थाहा, सबै थाहा छ, सुन्नुहोस्।
सुदूरपश्चिममा गएर ढोग्नु पर्यो, काङ्ग्रेसलाई भित्तामा पुर्याउने कुरा। अहिले माधव र देउवाको देख्नु भएन?
अब जति त्यो माधव अब त्यो पार्टीमा माधवले जे गरे पनि बुझ्नुभयो नि, अब माधव त्यो पार्टीमा एमालेमा फर्क्यौँ भन्यो भने चाहिँ माधव त्यो पार्टीको नेता हुन्। दीर्घै छोडारी पनि माधवलाई लात मारिदिन सक्छ। किनभने अब त्यो के छ भन्दाखेरि एमाले माले समाजवादी भनेको त एमालेको सतको धन हो नि, त्यो धन फर्किँदैछ के। मैले पढेँ, प्रत्येक साथीसँग नारी छामेको छु, समाजवादीको नेता त्यही हो जो म घर फर्किन्छु, जुनै बिताएको
घर फर्केर के गर्ने? घर फर्किँदा मान इज्जत छैन। हेर्नुहोस्, हिजो एमालेबाट म उदाहरणै दिन्छु नि,
को कसैलाई पनि सुन्नुहोस् सुन्नुहोस्, किन इज्जत छैन, घर फर्किनु छैन, किन छैन, के तपाईँ सुन्नुहोस्,
सम्मान छैन घर फर्केका। 10 भाइको हालत के छ हामीले पनि देखिरहेछौँ। भीमराव कहीँ जाँदै जानु भएन, त्यही घरमा बसिरहनु भयो, उहाँको के हालत छ देखिरहेका छौँ।
किन छैन, किन छैन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो भीमराज मात्रै देख्नुहुन्छ, रघुजी पनि त मभन्दा अगाडि चाहिँ एक नम्बरमा समानुपातिकमा आउनुभएको छ।
10 भाइ त्यहीँ छन्।
एक सुन्नु न, अझ हिजो चाहिँ मालेको कुनै त्यहाँ हेर्नु न, माले भएको घनश्याम भूषाललाई 71 सालमा महासचिव जिताएर अटल शङ्कर पोखरेललाई हराएको छ। योगेश भट्टराईले यति राम्रो सचिव भोट दिएर सचिव जिताएको छ। त्यसैले आफ्नो घर जुन जुन पार्टीमा जुनी बिताएको छ
जुनियरहरूलाई जिम्मेवारी, सरकारमा जुनियरहरूलाई जिम्मेवारी, पार्टीमा जुनियरहरूलाई जिम्मेवारी, जो सिनियरहरू पनि हेरेका हेरे कामै छैन।
बा के छ, किन जुनियर छैन?
ए बिचरा जङ्गल मर्निङ वाक इभिनिङ वाक गरेर दिन बिताउनु परेको छ।
जुनियर भनेको 15 वर्षका हुन् त, उनी गुच्चा खेलिया हुन्, चुनाव जितेर आएका छन्, लडे, भोलि कोही अर्को आउला, त्यो आकाश खसिया ठान्नुहुन्न क्या? तपाईँ चाहिँ नउस्काउनुहोस् न, मान्छेले झगड्याउने तपाईँहरूले
देखिया कुरा हो नि, के को झगडा हुने, देखिया कुरा हो नि।
फिल्डमा। सुन्नु न, यो पार्टीमा
तपाईँहरूले सरकारमा कस्ता मन्त्री पठाउने मैले झगडा लगाएर हुन्छ? प्रमुख सचेतक सचेतकदेखि के जिम्मेवारी दिएको छ?
बिचमा पद मात्रै ठुलो कुरा होइन नि। तपाईँले धृतराष्ट्र राजा हुनुभन्दा भीष्म पितामह सयौँ गुणा शक्तिशाली थियो। तपाईँले पार्टी एमाले माताको सेवा गर्नु ठुलो कुरा हो, पार्टी नेपालको सेवा गर्नु ठुलो कुरा हो, पदै ठुलो कुरा हो। र
अब तपाईँहरूको अब यो महाधिवेशन प्रतिनिधि परिषद बैठक पनि आजबाट सुरु हुँदैछ। अब त्यहाँ राजनीतिक प्रतिवेदन साङ्गठनिक सबै प्रस्तुत हुँदैछन्। अध्यक्ष महासचिव तपाईँ पनि त्यहाँ एकछिनपछि सहभागी हुन जानुहुन्छ होइन? तर नेतृत्व विकासका सवालमा अझै पनि के छ भने ओलीपछि को? अब यो महाधिवेशन प्रतिनिधि परिषद बैठकले के निर्णय लिएला, राजनीतिक कार्यदिशा लिएला, त्यो निर्णय आएपछि छलफल गरौँला। तर अहिले चाहिँ ओलीपछि को छ उत्तर?
अब यो नानी जन्मिनु कहाँ छ कहाँ छ, के के कण्डनी बुन बाँड्नेको हतारो भन्छ नि, त्यस्तै केपी ओलीको स्वास्थ्य यति मजबुत छ, बुवा नै 95-94 वर्षको छ, 100 वर्ष त ओलीको आयु छ। अब अरू कोही बिराम होला, मृगौलाको त समस्यै छैन, बुझ्नुभयो नि।
100 वर्ष आएको छ, उहाँको हजारै वर्ष आयु होस्, मैले त्यो भन्न खोजे होइन के मान्छे मरेपछि मात्रै नेतृत्व हस्तान्तरण हुँदैन, जीवित हुँदै पनि हुन्छ।
त्यसैले त्यतिखेरका कुरा अनि त्यतिखेरका हुँदैन। यो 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 पार्टी ओली जीवित रहँदासम्म ओलीलाई कसैले डिस्टर्ब गर्न पाउँदैन, बुझ्नुभयो नि। र उहाँको छारी मुनि रहेर पनि कुनै पनि खालका गतिविधि गर्ने मान्छे ढिलो चाँडो प्यारालाइसिसतिर जान्छ। हेर्नुहोस्,
विष्णु पौडेल र शङ्कर पोखरेल मुख मिठाइरहेका छन्, होमवर्क गरिरहेका छन्, गुट बनाइरहेका छन्।
यो बेकार हो, मुख मिठाउनु बेकार हो। युद्धको छनपानो युद्ध मैदानले गर्छ। अटल बिहारी जीवित छँदै बङ्गारू लक्ष्मणदेखि लिएर राजनाथ सिंहदेखि लिएर नितिन गडकरी पार्टी अध्यक्ष भइसकेका मान्छे फाल्टु बनाएर नरेन्द्र मोदी आइदिनु भयो, बुझ्नुभयो नि। अब 10-15 वर्षमा ओलीको छहारीमा एमाले कहाँ पुग्छ? मै 52 वर्ष 67 मै वर्ष
नयाँ पुस्ता आउन् भन्ने चाहनुहुन्न?
ए बा, म नयाँ कुराको कुनै पनि पुस्ताको विरोधी मान्छे हो।
विष्णु पौडेल शङ्कर पोखरेल पार्टीको नेतृत्वमा जाउन् भन्ने तपाईँको चाहना छैन?
बुढो भएकै कारणले या नयाँ भएकै कारणले आउनुहुन्न मान्छे। कसरी भन्दा
विष्णु पौडेल र शङ्कर पोखरेलका बारेमा के भन्नुहुन्छ?
अब उहाँहरूले वामदेव र सिपी, माधव र झलनाथबाट पाठ सिकेर जिते पनि यो पार्टीको एमाले माताको सेवा गर्नेछु, हारेमाथि पनि यो पार्टी एमाले माताको सेवा गर्नेछु भनेर यो मात्रै यो पार्टी हुँडी ल्याउनुपर्छ, नत्र चुप लाग्नुपर्छ। किन भन्दाखेरि मदन भण्डारीको र मनमोहनले सही लयमा ल्याएको पार्टीलाई हाम्रा माधव र झलनाथ, वामदेव र सिपीले कहाँ पुर्याए हेर्नुहोस् त, त्यति सिटमा 140 सिटबाट एउटा सौभाग्यको कुरा ओलीको हिम्मत भएर भयो। मदनलाल पौडेल त बिदा लिनुभयो नि त गाह्रो देखेर 64मा, त्यतिखेर युवाले आउनु पर्दैन, प्रचण्डका पुजारी थिए युवाहरू।
ठिक छ, ठिक छ।
सुन्नु न, तपाईँले अघि के भन्नुभयो?
अब ओली बाँचुन्जेल ओली रहुन्जेल ओली ठिक छ, मैले प्रश्न उठाइनँ उहाँका माथि,
अघि तपाईँले बुढातिर अनुहार चेतना बजे होइन, हिम्मतले प्रचण्ड जस्तो दुई करिब करिब आफ्नै बहुमत भएको पार्टीसँग काङ्ग्रेस र एमाले माओवादीको मुखबाट एमाले माताको रक्षा कसले गर्नुभयो भन्दाखेरि केपी ओलीले गर्नुभयो। अरू त प्रचण्डका पुजारी थिए।
बुझेँ मैले। केपीलाई चुनौती दिने कुरा मैले गरिनँ, एमालेमा ओलीलाई चुनौती दिने कुरा मैले गरिनँ, त्यहाँ चुनौती दिन कसैले चाहेको पनि देखिँदैन।
तपाईँले अनुहार
तर ओलीले स्वेच्छाले छोड्नुभयो अथवा ओली नेतृत्वमा रहन चाहनु भएन, उहाँको स्वास्थ्य विभिन्न कारण, अघि नै तपाईँले भनेको हाइपोथेटिकल म यहाँ प्रयोग गर्छु, this is my hypothetical question.
हो।
ल ठिक छ, त्यो भने त्यसपछिको को?
त्यसो भए भनेपछि सुन्नु न, त्यतिखेर त्यति बेलाको एउटा दयाल पनि हो होइन, नत्र अहिले नै किन के चाहियो अहिले सुन्नु न, किन भन्नु,
त्यो शङ्कर विष्णु हुनुभन्दा बरु दयाल ठिक छ होइन?
अबको 15 वर्षमा मै 67 वर्ष हुन्छु, बुझ्नुभयो नि। त्यतिखेरसम्म म सचिव भयो भने त मै पनि लडिहाल्छु नि। युद्धको सेनफानो युद्धमा नरेन्द्र मोदी आउला, लालकृष्ण आडवाणी फाल्टु होला कसले सोचेको थियो त? 67मा एमाले माता मुर्छा परेको बेला कान्तिपुरबाट लेखेर भ्याली ब्युरोको मृत्यु सूचीमा मार्नेहरूको सूचीमा त म थिएँ। हामी गुच्चा खेलेर बसेका छौँ होइन भने सुन्नुहोस्, मदन र सिपीको टक्कर विचारको थियो। त्यसपछि पदको निम्ति खाने माधव वामदेव झलनाथको चक्रव्यूह तोडेर केपी ओली व्यक्तित्वको टक्करले आउनुभएको हो। र अहिले शङ्कर र विष्णुको यदि काहीँ हो भने यो छाता बढाउने, केपीको छाता बढाउने त मै छँदै थिएँ त, किन चाहियो? यो टुवाइसी युद्धमा फस्नुहुन्न। अहिले केपी ओलीको नेतृत्वमा एमाले एकताबद्ध छ। विष्णु सिष्णु अरू कोही शङ्कर कुनै झङ्कर अथवा कोही दया लाउनु यो फाल्टु कुरा हो। हेर्नुहोस्,
हुन्छ, रमाइलो कुराकानी भयो तपाईँहरूको यो परिषद भेला।
एकताबद्ध एमाले ओलीको नेतृत्वमा चिसो भनेकै कोकाकोला, एमाले भनेकै ओली सिद्धियो। अरू यता चाहिँ सानातिना चाहिँ टुवाइसी युद्ध छद्म युद्धको कुनै औचित्य छैन।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं सांसद दयाल बहादुर शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।